श्रीमतीको हत्या गरी एक्साभेटरले खनेर गाडेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। इलामको फाकफुकथुम गाउँपालिकामा गर्भवती श्रीमतीको हत्या गरेको अभियोगमा श्रीमान उमेश गिरीलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय इलामका अनुसार फाकफुकथुम गाउँपालिका वडा नम्बर 3 सल्लेरीका 25 वर्षीय उमेश गिरीलाई श्रीमती हत्याको आरोपमा प्रहरीले पक्राउ गरेको हो। उनले श्रीमती हराएको भन्दै चैत 1 गते प्रहरी चौकी आमचोकमा निवेदन दिएका थिए। उनले 19 वर्षीय श्रीमती विमला कडेल हराएको निवेदन दिएपछि प्रहरीले खोज तलास गरेको थियो। अनुसन्धानका क्रममा श्रीमानमाथि नै शङ्का लागेपछि प्रहरीले अनुसन्धानको दायरा श्रीमानतिर केन्द्रित गरेको थियो। जिल्ला प्रहरी कार्यालय इलामका प्रमुख एसपी एकनारायण कोइरालाले अनुसन्धानको क्रममा श्रीमती हराएको भनी प्रहरीमा उजुरी दिने उमेश गिरी नै हत्यामा संलग्न रहेको प्रमाण फेला परेपछि उनलाई प्रहरीले पक्राउ गरेको बताए। अनुसन्धानका क्रममा गिरीले फागुन 29 गते श्रीमतीको हत्या गरेको खुलेको छ। गिरी एक्साभेटर चालक रहेको र घुम्न जाउँ भनी श्रीमतीको हत्या गरेको एक्साभेटरले खनेर गाडेको अनुसन्धानका क्रममा खुलेको छ। विमलाको शव चैत 15 गते फाकफुकथुम गाउँपालिका वडा नम्बर 2 धार्ने खोप स्थित दाहाल गोलाबाट गाडेको अवस्थामा प्रहरीले उत्खनन गरेको थियो।